जेनजी प्रोटेस्ट भनेर त्यो प्रोटेस्ट गराउने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ क्या। जेनजी प्रोटेस्ट गराउने, तर जेनजी आन्दोलन भइसकेपछि जेनजीको मुद्दा यहाँ छ है भनेर देखाउने, अनि त्यसपछि जेनजीको हातमा सत्ता लिएर आउने भनेर योजना गरेर आन्दोलन गरियो। तर आन्दोलन घुसपेट भयो। घुसपेट भएपछि हामीले आफ्नो विधान देखाउन पाइएन। विधान देखाउन नपाएपछि हामीले के गर्नु, सुशीला कार्की लामा राख्नुपर्ने भयो, उहाँले राख्नुभयो। त्यसपछि सुदन गुरुलाई पठाउनु पर्ने पठाउनु भयो। अनि विगत 2 महिनादेखि चाहिँ के गर्नुभएको छ भने हाम्रो विधान अनुसारको देश चलाउनुपर्छ। कुनै पनि हामी पुरानो संविधान मान्दैनौँ, हामी नयाँ संविधान लिएर आउँछौँ। वास्तवमा जेनजीले खोजेको परिवर्तन, जेनजीले खोजेको के अरे निकासको बाटो यो छ है भनेर यत्रो विधान बोकेर 17-20 वर्षदेखि हाम्रा गुरुहरू अग्रजहरू 17 वर्षदेखि भूमिगत हुनुहुन्छ क्या। अनि उहाँहरूले लिएर आउनुभएको भिजन हो, त्यो भिजनको लागि लडाइँ गरिरहेको हो क्या हामीले। अहिलेसम्म कति व्यक्तिहरू अन्डरग्राउन्ड भएर बरु यो भिजनलाई यसरी देखाइदेऊ, यही अनुसार देश चलाऊ, देश चलाएर देशलाई निकास देऊ भन्नुभएको गुरुहरूले निकाल्नु भएको पेपर हो। अनि हामीले बाँड्नु पर्यो, समय आयो नि त सर। अब समय के आयो भने 22 र 23 गते आन्दोलन कसरी भयो, आन्दोलन 22-23 को आन्दोलन भइसकेपछि कसरी देश बच्यो, अब के गर्ने, यो सबैलाई दिनु परेन, यो सबै जनता होइन।
तपाईँ आफै कट्के जस्तो देखिएको एक हिसाबले हेर्ने हो भने तपाईँ आफै चर्किनु भएको कि भएको त्यो ठ्याक्कै भन्नुहोस् न, तपाईँले पेपरै नबाँड्नुहोस् भन्ने भयो र माइती घर।
पेपर जब मेरो साथीले बाँड्दै थियो, एउटा अराजक व्यक्तित्व आएर च्याप्पै खोसेर यो निकोलस भुसालको कार्यक्रम हो, तैँले बाँड्न पाउँदैनस्, डिस्टर्ब गर्न पाउँदैनस्, यो जेनजीको कार्यक्रम हो भनेर थुत्यो, लग्यो। अनि उसको हातमा म खोस्न गएको हो क्या सर। अनि किन अनि उसले भनेको यो पेपर नबाँडिदिनु मात्र भनेको भए नि म रिसाउँथिनँ क्या सर। उसले के भन्यो भने निकोलस भुसालको कार्यक्रम छ, नखोसिदिनु, के अरे नबाँड्नुहोस् रे। को हो Nicholas Bhusal? Who is Nicholas Bhusal? Nicholas Bhusal होस् कि प्रधानमन्त्री सुशीला कार्की होस् कि यहाँ केपी शर्मा ओली होस्, हाम्रो लागि त यो माइतीघर हाम्रो पनि हो, यहाँ आएका मान्छे हाम्रो नेपाली जनता हो। ल है तिमीहरूको आँखा खुला है, 22 र 23 गते बैरीको पोल्टोबाट देश बचाउने व्यक्तिहरू यहाँ हुनुहुन्छ है, ल हेर भनेर समय आयो है भनेर देखाउनु नपाउने हामीले नदेखाएर निकोलस भुसाल कार्यक्रम हुँदैछ अरे। मलाई रिस उठ्यो। अनि कार्यक्रम त यो दुईवटा दिदीको पनि हुँदैछ नि त, ए यो दुईवटा दिदीको कार्यक्रम चाहिँ नो कार्यक्रम, तिमीहरूको एक दिन आएर आवरण अनसन बस्दैमा कार्यक्रम, त्यो भन्ने।
तपाईँ त आज लामो समय भइसक्यो माइतीघर, कति दिन भयो तपाईँको आज?
मेरो 2 महिना भयो सर लगभग।
ठ्याक्कै 2 महिना भइसक्यो।
हजुर,
उहाँ दिदीहरू एकजना जो बहिनी हुनुहुन्छ जाजरकोटको बहिनी 7 महिने गर्भवती हुनुहुन्छ भने एकजनाको श्रीमान विदेशमा फस्नु भएको छ।
विदेशमा अल्पत्र
भनेपछि उहाँहरूको वकालत गर्दै आफ्नो पनि वकालत गर्दै हुनुहुन्छ।
हो। उहाँलाई मैले जोडेको क्या, यहाँ कार्यक्रम हुँदैछ यस्तो नगर भनेर। अनि कार्यक्रम त उसको पनि सहयोगको कार्यक्रम लेखेर मैले ब्यानर लिएर आएको छु नि त। घरमा खाने चामल छैन, घरमा खाने नुन छैन, बच्चालाई पढाउनको लागि पैसा छैन, बुढा विदेशको रोडमा अल्पत्र, बुढी नेपालमा अल्पत्र। अनि उनीहरू यहाँ आइसकेपछि यसरी हेर्ने, ब्यानर हेर्ने, सहयोग गरिदिनु होला भनेर लेखे, अनि 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ कति हुन्छ निकालेर दिने। त्यो पो कार्यक्रममा सहभागी भयो त। यतापट्टि आउँदै नआउने, हेर्दै नहेर्ने, अनि निकोलस भुसालको अगाडि गयो भने क्यामेराम्यान आउँछ, मेरो अनुहार पनि देखाइदिन्छ भनेर यसरी बसेर अनि निकोलस भुसाल जिन्दाबाद र मुर्दाबाद भनेर अनि त्यो कार्यक्रम चाहिँ कार्यक्रम
तपाईँ मतलब चाहिँ यहाँ जति व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई पनि मद्दत गर्नुपर्छ भन्ने हो।
हो। कार्यक्रम सबै समान हुनु पर्यो क्या। निकोलस भुसाल कार्यक्रममा डिस्टर्ब भयो अरे, 2 महिनादेखि रोडमा रुँदै मेरो बुढालाई निकालिदेऊ भन्दै बसे। एउटा दिदी मेरो 5-7 महिनाको बच्चा बोकाएर मेरो बुढा फरार भयो, उसलाई समात भने बसे। यो पनि त कार्यक्रम नै हो नि। 2 महिनादेखि दुईवटा दिदीबहिनी रोडमा बसेको छैन कार्यक्रम, त्यो मतलबै छैन। अनि निकोलस भुसाल 2 दिन भएको छैन, हिजो बेलुका आहा आज त के नभए जस्तो गरेर निकोलस भुसाल कार्यक्रम हुँदैछ, पर्चा नबाड, यहाँ डिस्टर्ब नगर, यो अधिकार कसैलाई छैन क्या सर।
आज यो तपाईँले जुन ट्र्याक लगाउनु भएको छ नि, यो आज मात्रै लगाउनु भयो, यो ट्र्याक के हो, यो कसरी लगाउनु भयो?
यो ट्र्याक चाहिँ के हो भने जेनजी रिटर्न्स फर जस्टिस भन्ने एउटा सन्देश दिनका लागि लगाइएको हो। 22 र 23 गते, 23 गते, 24 गते जुन आन्दोलन भयो, आन्दोलन भइसकेपछि जेनजीको आफ्नै विधान थियो सर, तर त्यो विधान देखाउन नपाएको भएर म 2 महिनादेखि रोडमा बसेँ। तर म माटोको लागि बसेँ, माटो बचाउने मैले राजा भने, तर देश बनाउनु त भिजनले हो नि त, सिद्धान्तले हो नि त, विश्व हल्लाउने सिद्धान्तले हो नि त। तर विश्व हल्लाउन सक्ने, विश्वलाई हाम्रो हातमा मुठीमा ल्याउन सक्ने, विश्वलाई पनि नेपालमा झुकाउन सक्ने भिजन हामीसँग छ भने अब यो भिजनको पछाडि लाग है, कुनै मासु भातको पछाडि नलाग भन्नको लागि ड्रेस लगायो अनि मैले पर्चा बनाउन नपाउने
तपाईँले पर्चा पनि बनाउनु भएको छ, तपाईँ खुल्लम खुल्ला भन्नुभएको थियो कि अथवा भनेको कुरा प्रश्न पनि छ भने म राजावादी जेनजी अब राज संस्था अथवा राजतन्त्र आउनुपर्छ भनेर तपाईँले भनिराख्दा त्यसकै कोही कतै कारणले चाहिँ यो तपाईँले यो पेपरमा पनि कतै त्यस्तो राज संस्थाकै पुनर्स्थापनाका लागि तपाईँले लेखेकै कारणले चाहिँ यो पर्चा बाँड्न नदिएको पनि त हुनसक्छ।
हो, 100% यही हुनसक्छ होइन। तर मैले राजा भनिराखेँ देशको मायाले भने हो क्या सर, देशै नरहे यो भिजन कहाँबाट रहने क्या, पहिला देश त रहनु पऱ्यो मैले राजा भने, तर देश बनाउनु त भिजनले हो नि त। अनि भिजन छ है भन्नको लागि म गएको, उनीहरूको बुद्धिले बुझेन क्या, भेटेन क्या सर। यो शब्दहरू उनीहरूले पढ्यो भने पनि बुझ्दैन क्या। यो आर्मीलाई लेखिएको चिठी हो, आर्मीलाई चाहिँ यो देश बचाइदिनु, बैरीको पोल्टामा जान नदिनु, हामी छौँ है तपाईँको साथमा भनेर लगभग यहाँ कतिवटा 100 कतिवटा संस्था हुनुहुन्छ साथ दिने। अनि त्यसपछि फेरि फौज पनि छ, नेपाली फौजहरू पनि, आर्मीहरू पनि छ, नेपाली आर्मी छुट्टै आर्मी, देश बचाउने आर्मी छन्, उनीहरू लेखेको चिठी हो। हामी छौँ तपाईँको अन्डरग्राउन्ड छन्, अहिलेसम्म भूमिगत छन्, नेपाल तपाईँहरूले त आनन्दसँग बस्नु भएको नि यहाँ अहिले, ल अहिलेसम्म आनन्दले हिँड्नु भएको नि, यो यसको कारणले गर्दा हो क्या।
कहाँ छ नेपाल बचाउनु? भन्न मिल्दैन, भन्न मिल्दैन। हो,
उनीहरूले देश बचाइदिएको थियो र यिनीहरू आज खोक्न पाएको क्या, यिनीहरू गजेडियाहरू।
यहाँनिर एउटा सैनिक मुख्यालय छ, यो मात्रै आर्मी होइन, त्यसमा अरू छुट्टै आर्मी पनि।
छुट्टै आर्मी छ, छुट्टै फौज छ, छुट्टै व्यक्तिहरू छ, अन्डरग्राउन्ड भएका व्यक्ति छन्। देशलाई परिआएको खण्डमा यो ड्रेस लगाएर भोलि जब निस्किन्छन् नि, देशलाई बचाउने निस्किने मान्छे हो क्या, न्यायको लागि निस्किने। 22 र 23 गते देशलाई बचाएर 2-3 महिना सुशीलकाले राखिदिनु, जब वातावरण साम्य हुन्छ अनि हामी आउँछौँ भन्ने लेखेको क्या सर। यहाँ हामी आउँछौँ लास्टमा लेखेको क्या। यहाँ केही समय चाहिँ यो अन्तरिम सरकार बनाइदिनु अनि 2-3 महिना साम्य हुन्छ अनि नयाँ व्यवस्था लिएर हामी आउँछौँ भन्ने लेखेको क्या सर।
त्यसको लागि पुरै पढ्नु पऱ्यो। यसको लागि
हामी अब जान लाग्यौँ, ड्रेस लगायौँ हामीले।
भूमिगत बनाएर धमाधम काटेको थियो, ती त होइन होला।
तपाईँ निस्किसक्नु भयो, त्यसो भए
हजुर
पहिले प्रचण्डको सरकारले
तपाईँ चाहिँ निस्किसक्नुभयो, तपाईँबाट
म
भूमिगत बनाएर आएर झ्याम झ्याम मान्छे काटिरहेको थियो नि,
सुरु भइसक्यो।
मान्छे काट्ने खाले होइन। अब बिच मैले हरेक पटक बुबा यस्तो भन्थेँ, अबको लडाइँ भनेको विचारको हुनुपर्छ, भिजनको हुनुपर्छ, सिद्धान्तको हुनुपर्छ भन्थेँ क्या बुबा।
खाने तिनीहरू यहाँकै
हो विचार भिजन सिद्धान्त बोकेर आएको ग्रुपहरू छन् क्या, अन्डरग्राउन्ड छन्, अहिलेसम्म भूमिगतै छन् बुबा, बाहिर निस्केका छैनन्, देशको लागि भूमिगत छन्, 15 वर्षदेखि भूमिगत छन्। यस्तो कुरा मिडियामा आएको थिएन, आज पत्रकार सम्मेलन गरेर मैले आएर बोलेँ, न त बोल्न पाउँथिनँ मैले पनि यो फेरि अहिले भर्खर।
ए पहिला पहिला के भन्नुभयो अरे बुवा?
हजुर।
पहिला पहिला कहाँ त्यस्तो
पहिला पहिला तपाईँको आएर बास दिनु पऱ्यो भने बस्छ, उतापट्टि मिलिटरी आउँथ्यो, घरमा आउँथ्यो तपाईँको माओवादी, खान दिन पकाउन सरासर बुङ्गेल लान्थ्यो माथिल्लो तल।
भन्नाले सरकार पक्षको पनि छैन, विपक्षी पक्ष पनि होइन, जुन बिचमा थियो त्यो समूहलाई चाहिँ गाह्रो हुन्थ्यो भन्नु है।
त्यो चाहिँ हामी यस्तोलाई गाह्रो हुन्थ्यो नि त्यतिखेर। अहिले पनि उहाँले भूमिगत भन्नु न त्यही आउने हो कि भनेर सोधिहालेँ मैले त।
हजुर हो,
तपाईँलाई त्रास भयो क्या?
हजुर हो नि, भूमिगत न तिनी फेरि आउने हुन् कि होइन,
डर लाग्यो क्या? ओ
अब यस्तो छ बुबा, सुन्नुहोस्, सुन मेरो कुरा हजुरलाई सम्झाइदिन्छु बुबा।
भूमिगत होइन। हेर्नुहोस् सरकार ल भन्नु न,
हिजोको भूमिगत भएका व्यक्तिहरू हात हतियार लिएर भूमिगत भए, विदेशीको पैसा खाएर भूमिगत भए, दिमाग टाउकोमा बन्दुक राखेर तँ जान्छस् कि जान्नस् मेरो साथमा भनेर बन्दुक देखाएर भूमिगत भए, गाईको मासु खाएर भूमिगत भए, होइन नछुनी भएका आइमाईलाई पनि नछोडेर रगत बगेको यो नाङ्गामा पनि बलात्कार गरेर भूमिगत भए। त्यसरी भूमिगत भएका व्यक्ति अहिले भूमिगत भएका गुरुवर्गहरू भनेको यो दुईटा आँखा बन्द गरेर त्रिनेत्र खोलेर फलफुलको रस खाएर जडीबुटीको रस खाएर विश्वले खोजेको मानव इतिहासले खोजेको भिजन के हो त भनेर देखाउनको लागि 15 वर्षदेखि ध्यान तपस्या गरेर म ध्यान गरेको थिएँ नि यहाँ, त्यही सङ्केत त्यही हो क्या मेरो।
त्यो त ठिक हो।
भूमिगत हुनुभएको उनीहरू ध्यान तपस्यामा हुनुहुन्छ, उहाँहरू 15 वर्षदेखि देशले र विश्वले खोजेको सिद्धान्त खोजेर शुद्ध खाएर शुद्ध विचार बोकेर कुन तर परिचालित नभएर आएका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ अब हामी 15-17 गर्दैछौँ 19 गते, उहाँहरू त्यसमै त्यहाँबाट मिडियामा आउनुहुन्छ, अहिलेसम्म भूमिगतै हुनुहुन्छ। त्यस्तो खाले भूमिगत हो क्या बुबा, यस्ता माओवादीले गरेको जस्तो भूमिगत होइन।
हेर्नुहोस् होइन, यो भूमिगत त तपाईँले भन्नु यस्ता भन्नु हो, यो कलियुग हो। हेर्नुहोस् है, अब कस्तो भन्छ भने अब तपाईँले त्यो भूमिगतले केही पनि गर्न सक्दैन। सबै हामी आफ नेपाली र युवा र युवती जति हेर्नुहोस् सबै मिलेर
मिल्न पर्छ।
अनि मिल्ने चाहिँ केमा?
मेरो हजुर हो विचार सबैको यिनीहरूको हो र भने अब त्यो त मलाई के थाहा र, मैले त हाम्रो हेर्नुहोस् अब जसुकै जे भए पनि हजुर
विचारको पछाडि हिँड्ने कि? अनि विचार बोकेर आइसकेको छु त छोरीले, मान्छेको अनुहारको पछाडि जाने हो फेरि कि विचारको पछाडि जाने, सिस्टमको पछाडि जाने? अब
अब हामीहरूको तपाईँ कस्तो छ भन्छ भने
सिस्टम चाहियो देशमा, सिस्टम बोकेर आएको छौँ हामी।
ओहो सिस्टम नभएदेखि तपाईँको यहाँ अहिले कतिवटा राजा छन्, ऊ बेला एउटा राजा थियो, अहिले त धेरै राजा छन् नि त हाम्रा, धेरै देश छैन, एउटा देश पहिले त एउटा देश थियो, तपाईँले के भने पहिले एउटा देश थियो त अहिले त 7वटा देश छन् हाम्रा।
हो त्यही भएर त नयाँ सिस्टम नयाँ व्यवस्था लिएर आयौँ क्या हामीले। हो एक बनाउनु लाग्यौँ हामीले।
त्यो हुन्छ र झन् कत्रा धेरै देश बनाएन नि त अहिले, कति राजा छन् यहाँ, कति मन्त्री छन्, त्योभन्दा त धेरै राम्रो छ नि अहिले पहिलेभन्दा।
हजुरले भन्नुभयो कलियुग
पहिले एउटा राजा पालेको थियो, अहिले हाम्रा कति छन् यहाँ राजा, कति छन् रानी युवराज कति छन्
ए भनेपछि तपाईँहरूले स्पेसल उ गर्ने
यस्तो
हेर्नु भएको छ?
हुनुहुन्छ।
बुबाले यस्तो भन्नुभयो क्या, बुबाले यो कलियुग हो, यहाँ भूमिगत भयो जे हुनसक्छ भन्नुभयो होइन। तर कलियुग सुन्नु हजुर, कलियुगको पनि अन्त्य होला नि त, हरेक युगको अन्त्य हुँदै आयो, कलियुगको पनि अन्त्य होला।
त डर पनि छ त, त्रास पनि छ।
तर यो कलियुगको अन्त्य भएपछि के हुन्छ थाहा छ? आधुनिक सतीयुगको सुरुवात हुन्छ क्या। अब हो त्यो सतीयुगको सुरुवात हुने भनेको यहाँबाट हो क्या, मान्छेको भिजनबाट हो। नेपालको भूमिमा उत्पत्ति भइसक्यो क्या भिजन, नेपाली भूमिले उत्पादन गरिसक्यो, सिद्धान्त दर्शन आइसक्यो। बुबा ढुक्क हुनुहोस्, भगवान्ले साथ दिइसक्यो हामीलाई। त्यस्ता व्यक्तिहरू 15 वर्षदेखि हाम्रो लागि भनेर नखाई नलाई नगरी बाँचेका मान्छेहरू अब बाहिर निकाल्दैछौँ हामी।
हेर्नुहोस् तपाईँले जतिसुकै तपाईँले भन्नुभएको त त्यो ठिक हेर्नुहोस् है,
त्यो भनेको त्यो भन्ने हो।
भगवान्को कृपाले आइसक्यौँ, अब हामी परिवर्तन भयो,
भगवान्को कृपाले आउने भनेको तपाईँको हेर्नुहोस् अहिलेबाट होइन, 45 सालबाट तपाईँको 75%
अब समय आयो।
लक्ष्मीजी हाम्रो कुरा सुन्नुहोस् अलिकति बुवा, तपाईँहरू एकछिन संवाद गर्नु होला।
देवगण आएर जन्मिसकेका छन्।
अब भनेपछि तपाईँहरू चाहिँ अब यो ठ्याक्कै कति समय लाग्छ भन्नुहोस् त?
यो 19 गते र 14 गतेमा हामीलाई फिक्स छैन। मलाई पनि आजको पत्रकार सम्मेलनमा चाहिँ हामीले के भन्यौँ भने हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ जो 15 वर्षदेखि भूमिगत हुनुहुन्छ, उहाँहरू विचार र भिजन बोकेर आउनुभएको छ। केवल नेपालको लागि नभइकन विश्व संसार बचाउनको लागि, यो ब्रह्माण्ड बचाउनको लागि र विश्वलाई नेपाल भनेको यस्तो हुनुपर्छ है भनेर उदाहरण दिनको लागि एउटा भिजन बोकेर आउनु भएको छ। उहाँहरूलाई भन्नको लागि मात्रै हामीले पत्रकार सम्मेलन गऱ्यौँ आज।
तपाईँहरू त आफ्नो छुट्टै राज्य खोजे जस्तो गरिराख्नु भयो त।
हरेक जनताको लागि मात्र नभइकन विश्वको लागि भनेपछि तपाईँहरू पनि अट्नुभयो विश्वमा, कसरी हाम्रो लागि भयो?
होइन, गुरुहरूले त तन्त्र मन्त्र झारफुक गर्ने होला नि त, अनि कहाँको सिद्धान्त ल्याएको फेरि कस्तो सिद्धान्त हो त्यो?
तपाईँको छोटो मानसिकतामा गुरु भन्ने बित्तिकै तन्त्र मन्त्रमा गयो, गुरु स्कुलमा पढाउने पनि गुरु हुँदैनन्, आफूलाई प्रेम गर्ने पनि गुरु हुँदैनन्, ध्यान गरेर आउनु मात्र गुरु हुन्छ नि त।
तपाईँ ध्यान गरेर आउने गुरु भने त धार्मिक आस्था
ठिक छ, तपाईँको मैले प्रश्न अहिले ठ्याक्कै गरिहालेँ। तपाईँहरूको भिजन चाहिँ के छ? भिजन ल्याएँ भन्नुभयो, हामीसँग यो भिजन छ त्यो भिजन छ, दुईवटा मात्रै भिजन सुनाइदिनुहोस् न। नेपाल बन्ने दुईवटा मात्रै भिजन सुनाइदिनु, धेरै सुन्नु परेन, दुईवटा
ल सुन्नुहोस् है, 19 गते मेबी त सकेसम्म 19 गते बन्द सत्र हुँदैछ, जहाँ हाम्रा अग्रज गुरुहरू सबै यो नेताहरूदेखि लिएर हरेक व्यक्ति, हरेक महान व्यक्तित्वलाई लिएर आएर सुनिनुहोस्, लिएर आएर हामीले आफ्नो किताब सार्वजनिक गर्दैछौँ।
ठिक छ, त्यो त हामीले सुनिरहेछौँ, तर दुईवटा भिजन बताइदिनुहोस्।
त्यो सार्वजनिकमा दुईवटा भिजन होइन क्या हजुर, दुईवटा भिजनले देश चल्दैन क्या, सिङ्गो भिजन छ, त्यसको पनि समय आउँछ क्या।
हामीलाई अहिले चाहियो दुईवटा भिजन बताइदिनुहोस् न। तपाईँले भिजन भन्नुभयो, हामीले यति धेरै लेखेर लिएर आयौँ भने मैले अघि सुनिरहेको छु, हामीलाई दुईवटा मात्रै भिजन सुनाइ।
आमा जसले एउटा किताबै सिङ्गो किताब लेखेर सिङ्गो किताबै बोकेर हामी चाहिँ अब यो व्यवस्था अनुसार देश चलाउँछौँ, जेनजीले खोजेको परिवर्तन यो भनेर आउनु भएको छ।
ल उहाँसँग क्लियरिफाई दिँदै गर्नु होला।
म त्यहाँको दुईवटा भिजन कसरी भन्न सक्छु? अलिकति मर्यादाको पनि ख्याल गरिदिनु प्रश्नको नि।
तपाईँले भिजन धेरै भिजन भन्नुभयो, दुईवटा भिजन मात्रै सुनाइदिनुहोस् त भन्ने नि त।
अनि त्यो भिजन मेरो होइन नि त, मेरा अग्रज गुरुहरूले विगत 15 वर्षदेखि दुःख हो, बन्द सत्र हुँदैछ, त्यसपछि बाहिर
कसरी विश्वास गर्ने तपाईँहरूलाई भिजनै नभइकन?
तपाईँको भिजनमा राजा हुन्छन् कि
आउँछ, उहाँकै मुखबाट बाहिर आउँछ, ल ल उहाँहरूकै मुखबाट बाहिर आउँछ, त्यो पनि हुँदैन, त्यो पनि म भन्न सक्दिनँ।
राजा हुन्छन् कि राष्ट्रपति हुन्छन्, यति त थाहा
मेरै अग्रज गुरुको मुखबाट तपाईँले केही हप्ता दिनपछि सुन्न पाउनुहुन्छ, विश्वास गर्नुहोला।
तपाईँको कुरा कसरी पत्याउने जनताले, आम जनता?
के 10देखि 15 दिन कुर्नुहोस्, मेरै अग्रज गुरुको मुखबाट सुन्नुहोस् नेपाललाई कसरी निकास दिने भन्ने कुरा। म त उहाँलाई प्रचार गरिदिने मात्रै काम हो मेरो।
हस्, धन्यवाद।
हामीले त मुखले मात्रै सुनेर भएन नि त।
सुन्नुभयो कसले जानेको हो?
नबान्ने हाम्रो अधिकारको मुद्दा, यो माइतीघर यो माइतीघर कसैको बाउको मुद्दा होइन है।
कसैको होइन,
यहाँ बोलाएको व्यक्ति पनि कसैको खोल्तीबाट पैसा लिएर आएको व्यक्ति होइन है।
तमाम नेपाली जनताको साझा सम्पत्ति हो है।
र सबैजना साझा रूपमा आए। त्यसपछि मैले यहाँ जुन ड्रेस लगाइरहेको छु नि, यो ड्रेस भनेको हाम्रो पनि एउटा विचार भिजन सिद्धान्त बोकेर देश बदल्छौँ भनेर लगाएको ड्रेस हो। अनि जुन पर्चा बोकेको छौँ नि, त्यो पर्चाले 22 र 23 जुन आन्दोलन भएको थियो नि, त्यो आन्दोलनमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, अनि त्यसपछि आर्मीलाई यतिखेर प्रधानमन्त्री बनाइदेऊ, सुदन गुरुङलाई त्यहाँ राखिदेऊ, अनि त्यसपछि त्यो लगेर गृहमन्त्रीमा उसलाई ओम प्रसाद अर्याललाई राखिदेऊ के अरे भनेर आदि जुन छ नि, यो पर्चाले गरे हो क्या भाइ। यो पर्चाको शक्ति त्यति ठुलो छ क्या। आज 10 वर्षसम्म अन्डरग्राउन्ड भएर हाम्रा गुरुहरू देश बचाउनका लागि अन्डरग्राउन्डमा हुनुहुन्छ। तिमीहरू जस्तो पैसा खाएर विदेशीको डलर खाएर बाहिर कोही पनि बोलेको छैन।
होइन होइन, नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरी बिना सबुतको बिना प्रमाणको केही नभन है।
10 वर्षदेखि जडीबुटी खाएर एक थोपा पानी खाएर, ल सुन, सुन मेरो सुन, हाम्रो ल त्यसको लागि सरी भने मैले, त्यसो भए ल है त, ल सरी भने।
त्यसो भए मुख सम्हालेर कुरा गर है, मुख सम्हालेर कुरा गर है।
ल अर्को कुरा सुन, 10 वर्षदेखि अन्डरग्राउन्ड भएर भूमिगत भएर देश बदल्नको लागि
कसैमाथि खनिनुभन्दा अगाडि विचार गर है, कसैमाथि खनिनुभन्दा विचार गर है।
मैले सरी भने,
हो कितना को
त्यसरी होइन, मिडियामा त्यसरी नभन है।
ल सुन सुन, यो ड्रेस र त्यो पर्चा भनेको 15 वर्ष भूमिगत भएर देश बदल्नको लागि बस्नु भएको गुरुहरूको पर्चा हो क्या।
ठिक छ, तिमीले जुन पनि ड्रेस लगाउ न यार, त्यो तिम्रो अधिकारको कुरा हो। पटक पटक यो ड्रेसको कुरा किन गर्नुपर्ने यार?
हाम्रो छाती ठोकेर पार्न पाउनुपर्छ क्या हामीले।
एकदम पाउँछ तपाईँले, पाइन्छ।
कसको अधिकार छ नपार्न खोज्नको लागि? किन खोसिएको, किन च्यातेको?
लगाउ नि त ड्रेस, कसले मना गरेको छ यार?
च्यात्ने अधिकार छ,
तर झुटो कुरा नगर्नुहोस् है
तपाईँले त्यही भएर बोल्न पाउनु भएछ नि त।
च्यात्ने तान्ने अधिकार छ,
मिडियाको अगाडि,
चाहते छैन, सबैले लिइरहेको छ, भयो ल भयो।
तानेको हो, ताने मेरो हातमा खोसिएको हो।
मूर्खले गरिहाल्छ नि, सबै मान्छेको आफ्नो आफ्नो सोच छ नि, तपाईँ त्यसमा बहस गरेर
यसरी नगर्नुहोस् है।
तपाईँलाई सबै
हुन्छ?
बिना प्रमाण बिना सबुतको
तपाईँले म भन्छु यहाँ नाच्न बाँच्नुहुन्छ
यो
मिडियाबाजी नगर्नुहोस् तपाईँ है।
पर्दैन नि। अब मैले दिएँ, मैले
तपाईँ सबै सबै सब बोल्न
अनि अर्को कुरा,
राम्रोसँग चिन्छु है।
पाउनुपर्छ, त्यही भएर बोल्न पाउनु भइरहेछ यहाँ।
कार्यक्रम त्यो मात्र होइन क्या, कार्यक्रम यहाँ पनि छ क्या।
ठिक छ, ठिक छ, तपाईँ गर्नुहोस्,
दिदी
दुईटा दिदी दाइ, दुईटा दिदी पीडामा छ है।
तपाईँ गर्नुहोस् है।
त्यो दिदीलाई घरमा खाने चामल छैन,
यो देशमा
हजुर
घरमा खाने सुन नुन छैन, त्यो दिदीलाई 100-100 रुपियाँ दिनु भनेर मैले लेखेर लिएर आएको छु है, त्यहाँ राखिदिएको छु। त्यो पढ, 100-100 रुपियाँ खोल्तीको निकाल, सहयोग गर, त्यहाँ सहयोग गर नसक्ने।
हजुर सब सुन्नु मेरो मेरो
अनि निकोलस भुषाल आएर अनसन बस्थ्यो भन्दैमा डिस्टर्ब नगर्ने।
सुन्नु, तपाईँ हेर्नु, तपाईँ सही हुनुहुन्थ्यो भने तपाईँ कसैको कुरा सुन्थ्यो? मिडिया पनि किन कुरा सुनेछ? तपाईँ सही हुनुहुन्छ आफ्नो बाटोमा, उहाँको पनि बाटो छ, उहाँको पनि बाटो छ, सबैको स्पेस छ,
उसको नि बाटो छ, कसैलाई नोटिस नदिनु।
अनि उहाँले किन मलाई गलत दिएर, म त सुनिरहेको थिएँ, मैले किन गलत भन्नुभयो उहाँले मलाई?
सबै सुन्नुहोस्। कोही गलत भने आफ्नो आफ्नो माग, आफ्नो ध्यान, अर्जुन दृष्टि लगाउनुहोस्,
होइन, विचार पुर्याएर बोल्दा कसैले कसैले केही भन्न सक्दैन है।
बोलिन्छ क्या मान्छे भाइ?
होइन होइन होइन,
अर्जुन दृष्टि लगाउनुहोस्, आफ्नो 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 मागप्रति सबैजनालाई आग्रह गर्छु म,
हो त्यो त्रिनेत्रले निकालेको हो यो त्यो पर्चा भनेको।
किन त उसले बोल्दा
जेनजीका साथीहरूले आफ्नो सरकारप्रति
बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नुहोस्,
उहाँले मलाई गलत देखाएर बोल्नु भयो क्या, गलत देखाएर
प्रश्न गरोस्। तपाईँलाई
बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नुहोस् न, बोल्नुहोस्,
बोलिदिनु भयो।
सहयोग चाहियो भने
अधिकार छ यार,
सहयोग यहाँ दुईटा दिदीलाई है सहयोग गरे।
यो 5 कक्षाको बहिनी हो नि, यो 5 कक्षाको बहिनी हो, तपाईँको भन्दा
यसरी हामीलाई ऊ भइरहेको छ कि तपाईँ
तपाईँ के तात्नु भएको छ?
उच्च विचार छ। यहाँ सुन्नु, उच्च कुरालाई मैले भनेको, तापेको होइन म।
तपाईँ बुजुर्ग हुनुहुन्छ क्या, तपाईँ स्लो बोल्नु न, कुल भएर बोल्नु न यार, प्रेमले प्रेमले बोल्नुहोस् के, प्रेमले।
सम्मान गर्नुपर्छ, कहिले पनि सम्मान गर्नुपर्छ।
के भयो, के
सम्मान गर्नुहुन्छ,
तपाईँ बुजुर्ग हुनुहुन्छ।
बोल्नु?
शान्त हुनुहोस्, शान्त हुनुहोस् तपाईँहरू।
मान्छे देखाउनु पर्यो तपाईँले।
तपाईँ।